अब सामाजिक मुद्दाको विषयमा कुराकानी गर्दा पछिल्लो समय यतिखेर अमेरिका काण्डको पाकिस्तानीसँग चर्चा कुनै बेला हामीले गरेका थियौँ। यति बेला रश्मि पनेरू काण्ड, यतिखेर तपाईँको चाहिँ अब पन्जाबी काण्ड भनेर फेरि अर्को काण्ड एउटा आउन थालेछ।
पनेरू काण्ड होइन,
टिकटकमा छ्यापछ्याप्ती आइरहेको छ। श्रीमान यता कपडा चाहिँ सिलाउँदै गरेको अवस्थामा, हिजोको दिनमा फलफुल बेच्दै गरेको अवस्थामा श्रीमतीलाई दुःख गरेर चाहिँ अस्ट्रेलिया पठाएको बेलामा यति बेला श्रीमती कन्ट्याक्ट बिन भएर पन्जाबीको के के समथिङ अब तपाईँको भुँडी नै बोक्यो भन्ने खालको कुराहरू पनि आइरहेको थियो। यो यस्तो साह्रो बेजोग भएको दर्दनाक अवस्था देखियो। जय दाई, यो घटनालाई कसरी लिनुहुन्छ, कसरी हेरिराख्नु भएको छ तपाईँले?
कसरी हेर्नु, एकदम दुःखद घटनाको रूपमा हेर्छु। अहिले त टिकटक खोले कि खालि यही आउँछ कि, फेसबुक खोले कि यही आउँछ, युट्युबमा पनि अस्ति मैले उसमा हेरेको थिएँ, अझ डिटेलमा के अरे न्युज 24मा, त्यहाँ पनि मैले हेरेको थिएँ।
अनि हो, ए हजुर हजुर
एकदम दुःखद घटना। मैले अस्ति रश्मि पनेरूको जुन अमेरिका काण्ड आएको थियो, पाकिस्तानी काण्ड, त्यो भाइ त मेरो थानकोटकै हो, मैले भनेको पनि थिएँ होइन।
हजुर हजुर हो, एकदम हो, बल्ल बल्ल मिलेछ नि त त्यो त।
पैसा आयो, त्यो भाइको चाहिँ उद्धार भयो, त्यो पनि हामीहरू बोलेर हो फेरि।
हजुर हो, एकदम हो, धेरै पटक बोल्नु भएको छ।
तर त्यो मेरो गाउँले भाइले त्यो सबै भएपछि मलाई अहिलेसम्म एउटा thank यूसम्म भने।
छैन है, खोला तर्यो लौरी बिर्सियो,
त्यही भएर यस्ता मुलाहरूको बारेमा के बोल्नु जस्तो लाग्छ कि जब ऊ बाहिर निस्किन पऱ्यो, एकदम दह्रो खरो आवाज उठाउने त म हो नि त, हालिदिने तिमीहरू हो नि त सबै मिडिया।
तैपनि यो पीडित छ, अलि पीडित छ। हजुर हजुर एकदम
हरेक दिन 50वटा 60वटा मिडिया बोलाएर हामी आफ्नो खर्चमा यो भाइले एकदमै दुःख पायो, यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर गरेको हो नि त।
एकदम हो। पछि पोडकास्टमा गएर बरु अन्त चाहिँ सपोर्ट गरौँ क्या त्यहाँनिर, हामी कहाँ कहाँ बोल्यो त नि अब जय
हो यो भने मैले के यो गुण गर्ने ठाउँ नै होइन क्या यो हाम्रो देश।
हजुर हजुर
सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या। सतीले सरापेको देश होइन, सतीले सरापेको मान्छेहरू बस्ने देश हो।
हो नि, हो
त्यही भएर मलाई 3-4 महिनादेखि त होइन म इन्टरभ्यू नदिएको कारण नि यो हो क्या।
साँच्चै तपाईँ हो, धेरै ग्याप भएको थियो।
म धेरै एकदम मेरो सुटिङ पनि भइरहेछ 3टा फिल्मको एकैचोटि होइन।
हजुर हो, कहिलेकाहीँ आफै बोल्नुहुन्छ त्यति मात्रै भइरहेको छ।
आफै पनि मैले मोबाइल टिभीमै भिडियो हालेँ होइन।
हजुर हजुर
म तिमीहरूलाई इन्टरभ्यू दिनु नपाए पनि मोबाइल टिभी त मेरो आफ्नै हो नि त।
हो नि हो,
सुटिङमै हुँदा नै यसो खोलिदियो लाइभै आइदियो नि भन्ने म त।
त्यही त त्यही त।
मलाई त्यो मनै मरेर आएन, यहाँ बोलेर केही फाइदा छैन भनेर मैले बोल्नै छोडिदिएको हो क्या।
हजुर हजुर
अनि
अब आइहाल्नु भयो, अब कुरा त राखिदिनु पऱ्यो नि।
अब यहाँ अब तिमीहरूले भेटिहाल्यो, अब यहाँ यत्रो 30-35वटा क्यामेरा आइसक्यो।
हजुर हजुर त्यही त, नाइ भन्ने कुरा पनि भएन नि।
अब यो बारेमा भन्दाखेरि यो पनि एउटा दुःखद घटना हो है। अझ त्यो पनेरू काण्डभन्दा यो अझ कडा छ क्या, किनभने बिचरा होइन एकदम दुःख सुख गरेर उसले पनि होइन
एकदम एकदम हो। हजुर हो, ब्याङ्कको ऋण पनि कति लाख, अब लगभग 30 लाखभन्दा बढी त ब्याङ्कको ऋणै रहेछ अरे।
सबै गरेर 90 लाखभन्दा माथि पनि सुनेको थिएँ मैले।
धेरै हो,
अनि कति दर्दनाक छ यो कथा।
एकदम।
बुढीलाई बिहा आफ्नो श्रीमतीलाई इन्जिनियरिङ पढायो,
हजुर
महँगो छ नि इन्जिनियरिङ पढाउनुलाई नेपालमा।
धेरै धेरै राम्रो पढाएको त, खर्चै गरेर पढाएको,
नर्मल स्कुल कलेजमा पढाउन अहिले यहाँ तालुको पसिना यहाँ मेरो दण्डबाट तल झर्छ अहिले होइन।
पसिना छुट्छ। हो
उसले आफ्नो श्रीमतीलाई इन्जिनियरिङ पढायो,
हजुर हो नि,
त्यसपछि अस्ट्रेलिया जान्छु भन्यो, ल भनेर त्यहाँ अस्ट्रेलिया के अस्ट्रेलिया भने यहाँबाट के अरे पोखरा गएको र विराटनगर गएको र धेरै गाह्रो छ, धेरै पैसा लाग्छ होइन।
एकदम हो, इन्डिया गए जस्तो हो र। एकदम हजुर हो, घर जग्गा धितो राखेर पठाउनु भयो।
कैयौँ म्यानेजमेन्ट गर्नुपर्छ होइन, त्यत्रो दुःख गरेर पठायो।
हजुर
मैले अब त्यो रश्मि पनेरू काण्ड पनि भनेको थिएँ होइन, यहाँ पनि त्यही भन्छु क्या।
हजुर
यो समय परिस्थिति काल नै यस्तो आइदियो कि हाम्रो देशमा रोजगारी छैन, विदेश जानै पर्ने छ होइन।
छैन, एकदम।
विदेश गएपछि अब लोग्ने विदेश गयो भने स्वास्नी यहाँ बरालिने, स्वास्नी विदेश गयो भने को बरालिने, यो भइरहेछ क्या।
अब उतै पनि बरालिने भइसक्यो अब हुँदा हुँदा
त्यही त अब विदेश गयो फेरि के भन्छ भने विदेश गइसकेपछि अब त्यहाँ विभिन्न थरीका अब अस्ट्रेलियामा कोही कताका देशका होला, कोही कता देशका होला होइन।
एकदम विश्वभरिका मान्छेहरू पुगेको छ।
अनि त्यो हरेक ठाउँको मान्छे पुगेको हुन्छ। ठुलो देशमा बस्यो भने गाँठवाला पनि होला
हजुर हो, वर्षौँदेखि त्यहाँ बसेको मान्छेहरू होला होइन।
मान्छेले। अनि एकदम दुःख लाग्यो। पन्जाबी छ रहेछ नेपाली चाहिँ, यो पन्जाबी र पाकिस्तानीहरूले अनि यो सेखहरूले, यो सेखहरू हुन्छ नि, त्यो के हुन्छ नि त्यो यस्तो लाउने के सेतो नेपालीहरू होइन हो, के भन्छ त्यसलाई, सेखै भन्छ नि, सेतो उलाउँछ नि
हजुर हो, के जादु लाउँछ, के चमत्कार गर्छ कि नि यो? पगरी पगरी अँ ए हजुर हो, हिजाब जस्तै लाउने।
पठानहरू भने जस्तै पन्जाबी पठानी पाकिस्तानी सबले खै यो के के काण्ड आइरहेछ होइन। त्यो सुन्दा पनि विरक्त लाग्छ क्या।
दुःख पनि लाग्छ।
एकदम।
त्यो मान्छे, त्यो लोग्ने चाहिँ बिचरा त्यत्रो दुःख गर्यो, त्यत्रो धन सम्पत्ति ऊमाथि लगानी गर्यो, अहिले डिप्रेसनमा छ अरे बिचरा।
यहाँ उल्टो पन्जाबीले फोन गरेर धम्की दिइरहेछ भन्ने कुरा पनि आइथ्यो हो।
त्यो पनि सुने मैले।
के हो जयदै यो खासमा तपाईँको यस्तो पनि हुन्छ ज्यादती
यो विपरीत काले विनाश काले विपरीत बुद्धि भने यो क्या।
काले विपरीत बुद्धि।
म नेपाल प्रहरीहरूलाई के अनुरोध गर्न चाहन्छु र यो बालेन सरकारलाई के अनुरोध गर्न चाहन्छु, हाम्रो सम्माननीय गृहमन्त्री, सम्माननीय प्रधानमन्त्री सबलाई होइन, यो केसमा हस्तक्षेप गरिदिनु होला।
हजुर हजुर।
यो पनेरू केसमा पनि होइन, हाम्रो गृहमन्त्रीहरूले त्यो बेला नै हस्तक्षेप गरिदिनु भएको थियो क्या, बोलिदिनु भएको थियो, याद छ कि छैन?
ए
हामीले त कति बोल्यौँ बोल्यौँ होइन, फेरि अहिलेको सरकारले सुन्छ क्या।
त्यसले गर्दा चिटो टुङ्गिन पाइयो जयदा। हजुर हो नि।
अस्ति भएर ओ ज्याक्सन याद गरेको छ तिमीले, मैले यो ट्राफिक नियम सम्बन्धी इन्टरभ्यू दिएको थिएँ नि, त्रिपुरेश्वरमा बिहान र बेलुका रेड लाइट ग्रिन लाइट बल्छ, पिक टाइम जाम हुने दिउँसो चाहिँ बल्दैन भनेको थिएँ नि, आज म आउँदा बलिरहेको थियो क्या, हाम्रो इन्टरभ्यू हेर्छ क्या वाइबा, ओ ज्याक्सनहरू ल्याएको थियो।
ए काम गरिरहेछ, हो काम गरिरहेछ, हो हो हो। यो जरिवानाको विषयमा दुई लाइन भनिदिइहाल्नु त ल यो बिचमा।
त्यो मैले भनिसकेको थिएँ, दुई लाइन होइन एक घन्टा बोलेको छु।
ए ओके।
अनि त्यसपछि यो सरकार कति राम्रो छ भनेर त्यहाँबाट थाहा हुन्छ। त्यो बेला मैले के भनेको थिएँ, हो म पनि के भनेको थिएँ नि, आज हिजो हामीले गरे इन्टरभ्यू आज धेरै घटाएको छ क्या, तर यति यति घटाएर पुग्दैन सरकार, बढाउने बेला धेरै बढाउने, घटाउने बेला यति यति गरेर घटाउने, त्यो पहिलाको पारा ननिकाल्नु।
तेलको विषयमा धेरै कुरा उठाउनु भयो, तेल पनि घट्या छ क्या अहिले। हजुर हो हो।
मैले अस्ति तिमी थिएनौ वाइबा, उनीहरू थियो, मैले के भनेको थिएँ भने यसरी मान्छेहरूलाई चिडाइरहने हो भने होइन, पुराना दलहरू पनि एकजुट हुन थालिरहेछन्, फेरि अर्को 23-24 गते नआउन सक्ला भन्न हामीले भन्न सक्दैनौँ नि त।
हो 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 म छुट्टै थिएँ। हजुर सकिँदैन हो।
24 गते बल्ल बल्ल देश जोगियो, झन्डैले म त देशै सिद्धि भन्ने ठानेको थिएँ।
अनि दुई लाइन तपाईँले बोलिहाल्नु पऱ्यो। अधिकांश पेट्रोल पम्पहरू बन्द छ, म पनि बिहानदेखि नै यहाँ पेट्रोल खोज्दै हिँडिरहेको छु।
किन कारवाही गर्नु पर्यो? मैले पनि हाल्न पाएको छैन, न डिजेल न पेट्रोल।
त्यही त भद्रकालीमा अत्यन्त धेरै लाइन बढ्न थालेको छ अरे अब।
हो यस्तोलाई कारवाही, यो पनि भ्रष्टाचार हो नि त।
हो नि,
हिजोसम्म जताततै खुलेआम भएको यो पम्पहरू मैले पहिल्यैदेखि भन्थेँ नि, नेताहरूलाई मात्र हामीले भ्रष्टाचारी भन्छौँ क्या, हामी जनताहरू पनि भ्रष्टाचारी छौँ नि त।
छापछाप्ती पाउने त्यही हो। छन् छन् व्यवसायहरू पनि छन् नि।
ठोकौँ न त्यहाँ गएर, ल मलाई साथ दियो, हाम्रो यत्रो यहाँ 40-50 जना छौँ, जुन बन्द छ ल हानु भनेर जाउँ, लिडिङ म गरिदिन्छु। ल
यहाँ अराजक होला नि त फेरि जयदेव।
के गर्छु, बस्दिउँ न जेल गएर बरु। भ्रष्टाचार भने नेता मन्त्री कर्मचारीहरूले मात्र गर्दैन क्या। मैले कतिचोटि अन्तर्वार्तामा भनेको छु नि, मुगलिन र नारायणघाट सडक खण्ड पहिरो आएर बाटो बन्द भयो भने, 2 दिन बाटो बन्द भयो भने यहाँ 1 किलो गोलभेडाको 500 तिर्नुपर्छ क्या,
एकदम एकदम। अनि लाग्छ लाग्छ
त्यो भ्रष्टाचार होइन।
हो नि,
अस्ति अमेरिका इरान युद्धले गर्दाखेरि पेट्रोल डिजेल ग्यासहरू सब बढ्यो नि त, हरेकले हरेक चिजमा भाउ बढायो नि डबल डबल।
एकदम अत्याधिक अत्याधिक। हजुर हजुर
अब यो रेट घटाएपछि यदि उनीहरूले त्यो पहिलाकै मूल्य सूचीमा ल्याएन भने यिनीहरूलाई नि कारवाही गर्नुपर्छ क्या, तर गर्छ यो बालेन सरकारले।
ल्याउनु पऱ्यो त्यही त। हजुर हजुर आशा राखौँ।
अस्ति भर्खर ज्याक्सन कणेलहरूले मेरो इन्टरभ्यू ल्याएको थियो, त्यो सुन्यो क्या।
यहाँ पक्कै पनि
मैले वृद्ध भत्ता सम्बन्धी बोल्दा पनि बालेन सरकारले सुनेको थियो क्या, मलाई फोन आएको थियो त्यो बेला।
हजुर तपाईँले बोल्नै पर्ने जरुरी भयो। अब अलिकति हामी विषयमै प्रवेश गरौँ।
होइन, त्यो त मैले अस्ति पनि भनेको थिएँ।
हजुर हजुर
एउटा कुरो मान्छेहरूले अलिकति यो कमेडी के अहिले रोस्टिङवाला छ नि साला जोकरहरू, रोस्टिङको नाममा दाल भात खाइरहेछ नि, तिनीहरूले गर्दा मात्र मलाई हल्का बनाइदियो क्या।
ए रोस्ट होला हो।
मैले फिल्म बनाउन छोडिदिएँ उनीहरूले गर्दाखेरि।
हजुर
लो बजेट लो बजेट, तेरीमा चिनी चियापत्ती हो, राजु राजाराम बनाउने मान्छे हुँ म, निर्माता।
हो नि।
धुम, बारुद, कर्णवीर, मन, हरेक फिल्ममा 6 जना 7 जना 8 जना हिरो हिरोइन राख्ने मान्छे हो म। जाँड खान छोडेर 5 वर्ष भइसक्यो, जड्या जड्या भनेर अहिले पनि रोस हानेर भात खाइरहेछन्।
भनिरहेको छु।
यिनीहरूले गर्दा मलाई हल्का भयो होइन। होइन भने ज्याक्सन मैले अस्ति नै भनेको थिएँ नि, हरेक प्रधानमन्त्रीले मलाई किन भेट्न बोलाउँछ?
हजुर हजुर ए धेरैजना भेट्नु भएको छ तपाईँले।
विगत 7-8 लगभग हरेक प्रधानमन्त्रीले बोलाएर म अरू भेट्न पाउँछु कि भनेर त लाइन लगाएर बसिरहेको हुन्छन्, तर मलाई प्रधानमन्त्री कार्यालयबाट फोन आउँछ।
हजुर
मैले कयौँ फोटोहरू हालेको छु त फेसबुकमा,
हजुर हजुर यसपालि भेट्नुभयो बालनजीसँग भेट्नुभयो यसपालि?
किनभने छैन उहाँले भेट म आफै नआए, किनभने उहाँलाई काम गर्नु दिउँ, उहाँ बोल्ने टाइपको मान्छे होइन, तर चाँडै भेट हुँदैछ,
छैन है। यसपालि चाहिँ तपाईँ आफै भेट्नु नचाहनु हो नि। एकदम। ए चाँडै भेट हुँदैछ उसो भए
भेट हुँदैछ मेरो। मैले एउटा किन मलाई बोलाउँछ भने बालुवाटार किन बोलाउँछ, सिंहदरबार किन बोलाउँछ, यसले बोलाएको छैन के हुन्छ भनेर मलाई भन्दो रहेछ कि।
हो नि। हो एकदम हो। तपाईँको प्रष्ट आवाज छ, दायाँ बायाँ केही छैन, जायजलाई जायज।
म अरू अरू तिमीहरूले इन्टरभ्यू त धेरैको लिन्छौ नि त, तिमीहरूको काम हो लिनु नि पर्छ, तर प्राय मान्छेहरू होइन पैसा खाएर बोल्छन् क्या।
एकदमै दिनमा हामी कतिजना दिन्छौँ। हजुर हो
घरि एउटा पार्टीको सपोर्ट गरिरहेको हुन्छ, घरि अर्को पार्टीको, घरि अर्को पार्टीको, जसले पैसा दियो त्यसको सपोर्टमा बोल्छन् के। म त्यो होइन, म बालेन शाहको ठुलो फ्यान, तर यो महँगी बढी भयो सरकार भनेर विरोध गर्ने मान्छे त हो नि त। यो न्युमा त अरू नेताहरू भए त मलाई कारवाही गर्थ्यो होला के, तर अहिलेको सरकारको अहिलेका नेताहरूले मलाई फोन गर्छ के, तपाईँले भन्नुभएको सही हो है,
अनि ए फोन गरिरहेको छ। हजुर हजुर हो।
सरकार भने यो हुनुपर्छ क्या।
होइन, जनताको आवाज उठाउने भनेकै यतिखेर मिडियाबाट त हो नि, अब अरू ठाउँबाट त छैन अहिले आवाज उठाउने, न सङ्गठन छ।
अनि मान्छेले बोलेर के हुन्छ भन्छ नि, वृद्धाश्रम के अरे वृद्धाश्रम वृद्ध भत्ताको बारेमा जुन 70 वर्षको भन्दा माथि पुऱ्याउने भन्ने चिजमा सोच्न बाध्य भयो कि भएन? मै मात्र बोले होइन त, अरू कोही बोलेको थियो?
हजुर हो हो हो,
महँगीको बारेमा नि यत्रा सांसदहरू जितेर गएका छन् यहीँ बानेश्वरमै, ए अहिले त सिंहदरबारमा छ, सिंहदरबारमा छ, कोही बोल्दैनन्।
सिंहदरबारमै हो नि, तपाईँको नजिकै छ त्यो। हो,
हर्क साम्पाङ अनेकौँ त्यहाँ विरोध गरिरहेको छ, बालेन शाह किन आएन भन्छ, महँगीको बारेमा बोल्दैन। डिजेल पेट्रोल ग्यासमा भाउ बढ्न साथ हरेक चिजमा डबल भाउ बढेन भने
एकदम हो,
त्यो बेलामा मैले भन्थेँ नि के अरे भ्रष्टाचारीहरूलाई कारवाही मात्र गर्ने होइन, समातो गर्ने मात्र होइन, तिनीहरूको सम्पत्ति सार्वजनिक गरेर राष्ट्रियकरण गर्ने, त्यो सरकारी धरो के अरे ढुकुटीमा ल्याउने।
हजुर हो,
महँगी त्यत्तिकै नियन्त्रण भएन। अहिले समा के पौडेल भन्नेको एक्लैको खर्बौँ सम्पत्ति फेला परिसक्यो, एकजनाको प्यादाको सुकुम्बासीको खर्बौँको सम्पत्ति भनेपछि मेन मेन
देखियो देखियो हो हो, सुकुम्बासी रहेछ नि त त्यो त। अनि नाइकीको कति होला, विदेशमा कति गएको होला डलर डलरमा?
नाइकीहरूको कति होला? हाम्रो भने नि यहाँका भ्रष्टाचारीहरू चाहे नेता होस्, चाहे मन्त्री होस्, चाहे सरकारी कर्मचारी होस्, यिनीहरूलाई मात्र समाउने होइन कि यिनीहरूको आफन्त जन सबै क्या विदेशमा छ भने विदेशबाट खटालो समाएर ल्याउने।
एकदम हो, धेरै त लुकाएको छ, लुकाएको पक्ष त देखियो, भेटियो भेटियो।
50 वर्षको बजेट आउँछ कि हाम्रो नेपालको, त्यति लुट्या छन् कि हामीलाई।
जय सर, अलिक प्रसङ्गमै जाउँ हामी अलिकति।
ए अस्ट्रेलिया होइन, मैले यो किन उठाएँ भने होइन, यो अहिलेको यो पन्जाबीवाला केसमा पनि के परियार केटीको नाम कल्पना परियारजी, तपाईँले धेरै गलत गर्नुभएको छ होइन।
अब सोसल इस्युमा भन्दै गर्दा तपाईँ फेरि अब अलिकति बिजोड ढङ्गले उठाइहाल्नुहुन्छ। कल्पनाजीको कुरामा त्यो आयो। हजुर हजुर, कल्पना परियार।
यो कलियुग हो, कलियुगमा पहिला पहिला चाहिँ के हुन्थ्यो अरे भने होइन, यो जन्ममा पाप गऱ्यो भने अर्को जन्ममा फल पाइन्छ अरे के, यो जन्ममा धर्म गऱ्यो भने अर्को जन्ममा फल पाइन्छ भन्थ्यो। यो कलियुग हो, यही जन्ममा पाइन्छ के।
हजुर हजुर,
किरा परेर मर्नुहुन्छ तपाईँ ठाउँमै, क्याउ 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 किरा परेर मर्नुहुन्छ ठाउँमै भने बुझ्यौ कहाँ?
कहाँ हुँदै कम्मरमुनि कुरा गर्नुभयो यो तपाईँले?
त्यो कम्मर मुनि माथि उरा नगर न, ठाउँमै भनेपछि सिद्धो के।
ओके।
एउटा यति माया गर्ने लोग्ने होइन, जसले आफ्नो छोरोछोरीलाई इन्जिनियरिङ, डक्टर, पाइलट पढाउन गाह्रो हो नि त, श्रीमतीलाई होइन इन्जिनियरिङ पढायो,
अनि श्रीमतीलाई पढाए, विश्वास गरे, घर जग्गा धितो राखे, होइन?
अस्ट्रेलिया पठायो, त्यो पन्जाबीको भुँडी बोक्न, भुँडी बोक्यो भने होइन, त्यो चाहिँ मलाई थाहा छैन फेरि
त्यही त आइसकेको छ त्यो पनि हो, त्यही भएर त गयो भन्ने कुरा आइरहेको छ त। जय कल्पना परियार।
के परियार रे कल्पना परियारजी, तपाईँको लागि त्यत्रो सहयोग गर्ने बुढोको भन्दा त्यो पन्जाबीको ठुलो थियो मन कि धन?
हजुर हजुर, दुवै हुनसक्छ, दुवै हुनसक्छ।
धन धेरै होला अस्ट्रेलियामा बसेर होइन, मन ठुलो थियो होला, धन ठुलो थियो होला होइन।
हजुर हो, अझ तेस्रो पनि हुनसक्ला।
मन त भन्दिनँ म, मन यो हाम्रो यहाँको यो दाइ हो कि भाइ हो, उहाँको ठुलो हो भनी आफ्नो श्रीमतीलाई इन्जिनियरिङ पढाएर अस्ट्रेलिया पठाएर के पन्जाबीसँग अँगालो मार्नलाई हो?
पक्कै पनि होइन। सायद उहाँले पनि कल्पना गर्नुभएको थियो होला, श्रीमतीले बोलाउला, उहाँ पनि जाम्ला, होइन?
डिप्रेसनमा गइसक्यो भने यो सिद्दैन।
एकदमै हो।
हामी डिप्रेसनमा गइसकेका मान्छेलाई थाहा हुन्छ के के हुन्छ भनेर।
सम्पर्कमा आउनुपर्ने मान्छे उल्टो धम्की, धाक धम्की दिने कहाँसम्मको ज्यादती हो?
त्यो पहिलाको जस्तै भयो। अहिले मैले गृहमन्त्रीहरू बालेन सरकार किन जोडायो भने होइन, उहाँहरूले पनि यसमा हस्तक्षेप गर्नु पऱ्यो क्या।
हजुर हो,
यो घटना यो लुग्नी स्वास्नीको मात्र होइन कि यो ठुलो अपराध हो क्या।
अपराधी हो नि, हो।
मान्छे डिप्रेसनमा गइसक्यो, के घाँटी रेटेर मार्ने मात्रै अपराधी हो होइन, यो चाहिँ अपराध होइन।
अनि हो नि, त्योभन्दा ज्यादा ती उहाँ त पल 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 मरिरहेछन् नि।
त्यो पन्जाबीको गल्ती म भन्दिनँ है, फेरि पन्जाबीको गल्ती भन्दिनँ, उसले त बाटोमा पाएको मादल बाटोमै घिन्तिङ घिन्तिङ बजाइदियो, मन्दिरमा राखेको घन्टी जसले नि बजाउनु पाउँछ।
तुर्लुङ तुर्लुङ
अनि घन्टी आफू बन्ने कि नबन्ने, मादल बन्ने कि नबन्ने, मादल बनाएर
भन्ने त इन्जिनियरलाई थाहा हुनुपर्ने कुरा हो।
त्यो त केटीलाई थाहा हुनुपर्ने हो नि त। बुढोले यत्रो मेरो लागि दुःख गरिरहेछ, यत्रो हन्डर खाइरहेछ, यत्रो ऋणमा डुबिरहेछ, एकचोटि त्यो पन्जाबीसँग पन्जाबीको अँगालो मारेर सुत्दाखेरि कहिले झल्को आएन, बच्चा पनि छ क्यारे नि, छोरी हो कि हो, छोरी कहीँ छ।
बालबच्चा होला, बालबच्चा होला, छोरी छ, छ यही नेपालमै छ।
अनि त्यो पन्जाबीले नि।